नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो युट्युब च्यानल लर्नरमा स्वागत गर्न चाहन्छु। आज मैले ब्याङ्किङ तयारी गरिरहेका साथीहरूको लागि बहुउपयोगी हुने गरी एउटा थ्योरिटिकल टपिक्समा डिस्कस गर्न लागिरहेको छु, जसको शीर्षक छ ब्याङ्किङ व्यवसायमा Basel, Basel at banking business. यो चाहिँ तपाईहरूलाई ब्याङ्किङ तयारी गरिरहनुभएका साथीहरूलाई ब्याङ्कसँग सम्बन्धित थ्योरिटिकल प्रश्न आउने प्रश्नपत्रमा चाहिँ प्राय समावेश भइरहेको हुन्छ। यससँग सम्बन्धित प्रश्नहरू मैले आजको भिडियोमा बासेलसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू समावेश गरेको छु। तपाईहरूले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला, भिडियोहरू साथीहरूमा सेयर गर्नु र लाइक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सुरुमा बासेलको ऐतिहासिक पृष्ठभूमिबाट हामी सुरु गरौँ। सन् 1973मा विनिमय दर सम्बन्धी ब्रिटेन वुड सिस्टम तहस नहस भयो। वैदेशिक मुद्राको कारोबारबाट सृजित समस्यालाई सम्बोधन गर्न नसकेको कारण तत्कालीन पश्चिम जर्मनीको ब्याङ्किङ सुपरिवेक्षण गर्ने सङ्घीय कार्यालयले ब्याङ्कस हेस्टेस्टको इजाजत पत्र खारेज गर्यो। संयुक्त राज्य अमेरिकाको Franklin National Bank of New York पनि विदेशी मुद्राको कारोबारमा भएको ठुलो घाटा थाम्न नसकेर बन्द हुन पुग्यो साथीहरू। त्यसैगरी G10 देशका केन्द्रीय ब्याङ्कका गभर्नरहरूले ब्याङ्किङ रेगुलेसन र सुपरभाइजरी प्र्याक्टिस विषयमा एउटा समिति बनाए। पछि यसलाई Basel Committee on Banking Supervision BCBS नाम दिइयो। एउटा नियमित प्रकारको मञ्च जसमा सदस्य देशका ब्याङ्किङ सम्बन्धी सुपरिवेक्षणको विषयमा आपसी सहयोग आदान प्रदान गरिन्थ्यो। हाल यस समितिमा घोष अर्थात् Group of Central Bank Government and Head of Supervision अर्थात् सदस्य देशका केन्द्रीय ब्याङ्कका गभर्नर तथा सुपरिवेक्षकको अधिकार प्राप्त संस्थाका प्रमुखहरू रहने गर्दछन्। जुन यो एउटा रेगुलेटरी र सुपरभाइजरी प्र्याक्टिसको लागि बनेको थियो BCBS। यसमा चाहिँ सेन्ट्रल ब्याङ्कको गभर्नर तथा हेड अफ सुपरभाइजर चाहिँ सदस्य रहने गर्दछन् साथीहरू। त्यसैगरी BCBS को मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय ब्याङ्किङ व्यवसायमा सुपरिवेक्षकीय तरिकाहरूको प्रभावकारिता अभिवृद्धि गर्ने, त्यसैगरी सुपरिवेक्षकीय ज्ञान, सिप र कौशलताको आदान प्रदान गर्ने, त्यसैगरी वित्तीय क्षेत्रमा विकसित हुँदै गरेका विभिन्न वित्तीय चुनौतीहरूको सामना गर्ने र अन्य स्ट्यान्डर्ड सेटिङ एजेन्सीसँग आपसी सम्बन्ध बढाउने रहेको छ। त्यस्तै बासेलमा तीनवटा पार्ट रहेको छ, बासेल 1, बासेल 2 र बासेल 3। बासेल 1 भनेको the Basel capital accord भनेर बासेल 1लाई चिनिन्छ। यसको हामी ब्याकग्राउन्ड यहाँनिर हेरौँ साथीहरू। सन् 1980मा ल्याटिन अमेरिकी देशमा भएको डेप्ट क्राइसिसले ब्याङ्कहरूमा पुँजी आधार बलियो हुनुपर्ने आवश्यकता उजागर गर्यो। स्विजरल्यान्डको बासेल सहरमा सन् 1988मा G10 देशको केन्द्रीय ब्याङ्कका गभर्नरहरूको committee the Basel Committee on Banking Supervision BCBSले ब्याङ्कको पुँजी सम्बन्धमा गरेको सम्झौतालाई बासेल 1 भनिन्छ। जुन BCBSले गरेको सम्झौता थियो त्यसलाई नै हामीले बासेल 1 भन्दछौँ र सन् 1988को जुलाईदेखि लागू भएको यस सम्झौतालाई बासेल एकर्ड अर्थात् द 1988 एकर्ड पनि भन्ने गरिन्छ। त्यसैगरी ब्याङ्कको पुँजीलाई प्राथमिक र पुँजी पूरक गरी दुई भागमा वर्गीकृत गरेको थियो। बासेल 1ले ब्याङ्कको जोखिमलाई मध्यनजर गरी पुँजी कायम गर्नुपर्ने भन्ने मान्यता पनि राखेको थियो। त्यस्तै गरी ब्याङ्कको वासलातमा रहेको र वासलात बाहिर रहेको सम्पत्तिको प्रकृतिको आधारमा निश्चित प्रतिशत भार दिई निकालिएको रकमको 8% पुँजी कायम गर्नुपर्ने भन्ने प्रावधान पनि बासेल 1ले राखेको थियो। त्यसैगरी ब्याङ्किङ क्षेत्रमा भित्रिएको प्रविधिको नवीनतम ब्याङ्किङ उपकरणहरू, कारोबारहरू, विश्वव्यापीकरणले ल्याएका चुनौतीहरू, सरकारी नीतिहरू आदिले गर्दा ब्याङ्किङ क्षेत्रमा ठूला ठूला समस्याहरू खडा भए। बासेल 1ले ब्याङ्किङ क्षेत्रको समग्र कारोबारमा अन्तर्निहित जोखिमलाई सम्बोधन गर्न नसकेको, कर्जा जोखिमलाई मात्र जोड दिएको, सबै प्रकारको कारोबारलाई एउटै व्यवहार गरिएको र जोखिम व्यवस्थापनको कार्यलाई त्यति महत्त्व नदिएको भन्ने निष्कर्षहरू निस्किन थाले। यो बासेल 1 लागू भएको केही समयपछि।
अनि त्यसपछि समस्यालाई सम्बोधन गर्न यसलाई संशोधन र परिमार्जन गर्दै लग्यो जुन बासेल 1लाई चाहिँ। बासेल 1को आवश्यकताले बैंक तथा वित्तीय क्षेत्रमा भएको डेप्ट क्राइसिसहरूलाई सम्बोधन गर्न नसकिएको आधारमा बासेल 1लाई प्रतिस्थापन हुने गरी बासेल 2 ल्यायो, जसको चाहिँ मेन थिम थियो the new capital framework. बीसीबीएसले बासेल 1मा भन्दा विकसित र परिष्कृत प्रावधानहरूको महसुस गरी 26 जुन सन् 2004मा International Convergency of Capital Measurement and Capital Standard Revised Framework जारी गर्यो, जसलाई बासेल 2 भनिन्छ। पर्याप्त पुँजी र उपयुक्त जोखिम व्यवस्थापनको अभ्यासबाट सुरक्षित र मजबुत वित्तीय प्रणालीको विकास गर्नु बासेल 2को प्रमुख उद्देश्य हो। बासेल 2ले बैंकका निक्षेपकर्ता तथा साहुहरूको हित र रक्षाको लागि पुँजी पर्याप्त छ भन्ने कुरा सुनिश्चित गराउँदछ। जोखिमयुक्त कारोबारहरूको पहिचान गरी त्यसलाई न्यून गर्ने उपायहरू सुझाउँछ र ब्याङ्किङ प्रणालीप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्दछ। जोखिमबाट बच्नको लागि पुँजीको पर्याप्त सुरक्षा पनि यसले गर्ने। त्यसैगरी बासेल 2का प्रमुख विशेषताहरूमा कर्जा, बजार र सञ्चालन जोखिमका आधारमा न्यूनतम पुँजी कायम गर्नुपर्ने प्रावधान समावेश भएको, सुपर्यवेक्षकीय पुनरावलोकन पद्धतिको माध्यमबाट सुपर्यवेक्षकलाई जिम्मेवार बनाइएको, बजार अनुशासन मार्फत सूचना सम्प्रेषणको व्यवस्था गरी सरोकारवालाहरूप्रति संवेदनशील बनाइएको, देश काल परिस्थिति अनुसार समय सापेक्ष परिमार्जन र विकल्प छनौटको स्वतन्त्रता प्रदान। Three pillar of Basel 2। Basel 2मा चाहिँ तीनवटा पिलरहरू कायम गरेको थियो, त्यसैले बासेल 2लाई चाहिँ थ्री पिलर अफ बासेल पनि भन्ने गरिन्छ। फर्स्ट पिलर चाहिँ मिनिमम क्यापिटल रिक्वायरमेन्ट रहेको थियो, जस अन्तर्गत पुँजीको परिभाषा, पुँजीको वर्गीकरण, प्राथमिक र पूरक पुँजीका अवयवहरू, प्राथमिक पुँजीबाट घटाउनु पर्ने रकम, शीर्षक, पुँजी गणना विधि, आवश्यक न्यूनतम पुँजी, विभिन्न प्रकारको ब्याङ्किङ जोखिम र तिनको मापन तथा न्यूनीकरण गर्ने विधिहरूको बारे स्पष्ट गरिएको छ। ब्याङ्किङ व्यवसायमा भएको कर्जा, बजार र सञ्चालन जोखिमहरू मापन गर्ने विभिन्न विधिहरू सिफारिस गरिएको छ, जस्तै credit risk, simplified standardized approach SSA, market risk, net open position approach NOPA and operation risk basic indicator approach. First pillar minimum capital requirement. Nepal राष्ट्र बैंकले बासेल 2लाई क्यापिटल एडिक्वेसी फ्रेमवर्कको रूपमा लागू गरेको छ। क वर्गको ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो जोखिम भारित सम्पत्तिको 6% प्राथमिक पुँजी र 10% न्यूनतम पुँजी कोष कायम गर्नु पर्दछ। ख वर्गले क्रमशः 5.5% र 11% र घ वर्गले 4% र 8% प्राथमिक र पुँजी कोष कायम गर्नु पर्दछ। पुरै चुक्ता भएको पुँजी जसको ब्याज वा कुनै प्रतिबद्धता हुँदैन, नोक्सान पूर्ति गर्न स्वतन्त्र हुन्छ, त्यसलाई प्राथमिक पुँजी र शर्तसहितका अन्य कोषहरूलाई पूरक पुँजी अन्तर्गत राखिन्छ। त्यसैगरी credit risk and simplified standardization approach SSA, ग्राहकले आफ्नो अक्षमता र अनिच्छाका कारण ब्याङ्कप्रतिको प्रतिबद्धता पूरा गर्न नसकी ब्याङ्कलाई हुन सक्ने हानिलाई कर्जा जोखिम भनिन्छ। एसएसए अन्तर्गत कर्जा जोखिम मापन गर्न जोखिम भार निकाल्ने प्रयोजनको लागि ब्याङ्कले वासलात र वासलात बाहिरको शीर्षकलाई 11 भागमा वर्गीकरण गरी ती शीर्षकहरूमा अन्तर्निहित जोखिमको आधारमा निश्चित प्रतिशत भार दिएको हुन्छ। उक्त भारले सम्बन्धित शीर्षकमा बाँकी भएका रकमलाई गुणन गरी जोखिम भारित सम्पत्ति निकालिन्छ। Credit risk and simplified standardization approach SSA अन्तर्गत जोखिम भारित सम्पत्ति निकाल्नको लागि यहाँनिर हेडिङ र रिस्क वेटेडहरू देखाएको छ। जस्तो फर्स्टमा छ claim of government and central bank छ, जसको चाहिँ डोमेस्टिक हो भने 0%, फरेन हो भने एज पर इसिए स्कोर वा 0देखि 150% रिस्क वेट छुट्याउनु पर्दछ। त्यसै गरी दोस्रोमा छ claim on other official entity छ भने त्यसमा 0देखि 150% सम्म रिस्क वेट छुट्याउनु पर्दछ। त्यसै गरी थर्डमा छ क्लेम अन ब्याङ्क्स, यसमा डोमेस्टिक करेन्सीमा छ भने त्यसको 20देखि 100% र फरेनमा छ भने 20देखि 150 एज पर इसिए स्कोर्स रहेको छ। त्यसै गरी फोर्थमा claim on corporate and securities firm, त्यसमा डोमेस्टिकमा 100%, फरेनमा 20देखि 150% रिस्क वेट छुट्याउनु पर्दछ। त्यसै गरी फिफ्थमा छ claim on regulatory retail portfolio छ, जसको 75% रिस्क वेट छुट्याउनु पर्छ। त्यसै गरी सिक्समा छ claim secured by residential property छ भने 60 to 150%। त्यसै गरी सेभेनमा छ claim secured by commercial real estate छ भने 100%। त्यस एटमा छ पास्ट ड्यु क्लेम, त्यसमा 150। नाइनमा हाई रिस्क क्लेम, त्यसमा 150। 10मा अदर एसेट्स, त्यसमा 0.100% रिस्क वेट छुट्याउनुपर्छ। त्यसै गरी 11मा छ अफ ब्यालेन्स सिट आइटम, जसको पनि 0देखि 100% रिस्क वेट छुट्याउनु पर्नेछ। त्यस्तै गरी अर्को रिस्क रहेको छ operational risk and basic indicator approach BIA। कमजोर आन्तरिक नियन्त्रण प्रणाली, कर्मचारी प्रविधि तथा अन्य बाह्य कारणले ब्याङ्कलाई हुन सक्ने हानिलाई सञ्चालन जोखिम भनिन्छ। अपरेसनल रिस्क, जस्तै अपरेसनल रिस्क BIA निकाल्ने फर्मुला छ summation GI 1 to n into alpha divide by n। यहाँनिर KVIA भनेको capital charge under basic indicator approach हो। त्यस्तै गरी GI भनेको annual gross income for 3 years रहेको छ। त्यसै गरी एन भनेको नम्बर अफ इयर्स र अल्फा भनेको 15% राख्नुपर्नेछ। यसरी निकालेको रकमलाई 10% वेटेड दिई गुणान गर्ने, जति रकम निस्कन्छ त्यसलाई रिस्क वेटेड एक्सपोजरमा जोडिनुपर्छ। त्यसै गरी पुँजी कोष प्रयोजनको लागि ग्रस इन्कम भन्नाले खुद ब्याज आम्दानी, कमिसन र डिस्काउन्ट आम्दानी, अन्य सञ्चालन आम्दानी, विदेशी विनिमय घटबढबाट प्राप्त आम्दानी र ब्याज मुल्तबीमा भएको खुद घटबढ समावेश गरी निकालेको आम्दानी बुझिन्छ। त्यसै गरी अर्को रिस्क रहेको छ market risk and net open position approach NOPA। बजारमा ब्याजदर, विदेशी मुद्राको विनिमय दर, धितोपत्रको मूल्य र वस्तुको मूल्यमा आएको परिवर्तनले ब्याङ्कको आम्दानी तथा पुँजीमा पार्न सक्ने नकारात्मक प्रभावलाई बजार सम्बन्धी जोखिम भनिन्छ। इन्भेस्टमेन्ट पोर्टफोलियोलाई व्यापारिक लगानी, हेल्ड फर ट्रेडिङ, बिक्रीको लागि उपलब्ध लगानी अभाइलेबल फर सेल र भुक्तानी मितिसम्म धारण गर्ने लगानी हेल्ड टु म्याचुरिटी गरी तीन भागमा छुट्याई यिनीहरूको मूल्यमा आएको परिवर्तनलाई सम्बोधन गर्दै मूल्याङ्कन गरिन्छ। यसरी मूल्याङ्कन गर्दा भएको घटबढलाई नाफा नोक्सान वा लगानी समायोजन कोषमा लेखाङ्कन गरिन्छ। मुद्रागत रूपमा नेट पोजिसन निकाल्ने, सबै मुद्रालाई नेपाली मुद्रामा रूपान्तरण गर्ने, यसरी प्राप्त हुन आएको रकमलाई 10%ले गुणन गरी RWE risk वेटेडमा जोड्नु पर्दछ। यस प्रकार क्रेडिट, अपरेसनल र मार्केट रिस्कको RWE निकालिन्छ। यस्तो RWE को 10% न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैगरी पिल्लर 2 मा छ सुपरभाइजरी रिभ्यू प्रोसेस। ब्याङ्कको आफ्नो कारोबारबाट सृजना हुने जोखिमलाई सम्बोधन गर्न पुँजी पर्याप्त छ भन्ने कुरा सुनिश्चित गर्न र जोखिम व्यवस्थापनका उपयुक्त विधिहरूको विकास गर्न सुपरभाइजरी रिभ्यू प्रोसेसले मद्दत गर्दछ। Internal capital adequacy assessment process ICAP ICAP यस्तो बृहत प्रक्रिया हो जसमा उच्च व्यवस्थापनको दृष्टि, सशक्त पुँजी मूल्याङ्कन प्रक्रिया, जोखिमको बृहत मूल्याङ्कन, सुपर्यवेक्षण, रिपोर्टिङ, आन्तरिक नियन्त्रण प्रणालीको पुनरावलोकन आदि विषयहरू रहन्छ। सुपरभाइजरी रिभ्यू जसमा जोखिम मूल्याङ्कन प्रक्रियाको पुनरावलोकन हुन्छ, पुँजी पर्याप्त गणना प्रक्रियाको पुनरावलोकन हुन्छ, आन्तरिक नियन्त्रण प्रणालीको पुनरावलोकन गरिन्छ, मापदण्ड तथा नियम पालनको सुपर्यवेक्षकीय पुनरावलोकन गरिन्छ, क्रेडिट रिस्क मिटिगेसन गरिन्छ, अपरेसनल एन्ड मार्केट रिस्क र मार्केट डिसिप्लिनको बारेमा यसमा जानकारी। सुपरभाइजरी रेस्पोन्स। नेपाल राष्ट्र बैंक जोखिम व्यवस्थापन अभ्यास र नियन्त्रणप्रति सन्तुष्ट नभएमा न्यूनतमभन्दा माथि पुँजी कोष कायम गर्न निर्देशन दिन सक्दछ। प्रोभिजन कम गरेको पाइएमा, सञ्चालक तथा कर्मचारीलाई कर्जा लगानी गरेको पाइएमा, सीमाभन्दा बढी कर्जा तथा सुविधा दिएको भए, सम्पत्ति तथा दायित्व व्यवस्थापन राम्रोसँग नगरेको पाइएमा र कर्जा निक्षेप अनुपात तोकिएको भन्दा बढी भए नेपाल राष्ट्र बैंकले थप क्यापिटल चार्ज गरी जोखिमबारे सम्पत्तिमा रकम समायोजन गर्न सक्दछ। प्रम्प्ट करेक्टिभ एक्सन बायलज 2064मा यसको बारेमा पूर्ण विस्तृत जानकारी। त्यसैगरी थर्ड पिल्लर रहेको छ मार्केट डिसिप्लिन। ब्याङ्कको सञ्चालक समितिले डिस्क्लोजरी पोलिसी बनाई निम्न सूचनाहरू त्रैमासिक तथा वार्षिक रूपमा राष्ट्रिय स्तरको पत्रिकामा प्रकाशित गरी सरोकारवालाहरू सबैलाई जानकारी गराउनु पर्दछ। त्रैमासिक रूपमा प्रकाशित गर्नुपर्ने विवरण वासलात र नाफा नोक्सानको सारांश, पुँजी कोष अनुपात, प्राथमिक र पुँजी कोषका अवयवहरू, कर्जा बजार र सञ्चालन जोखिमका लागि कुल जोखिम भारित सम्पत्तिको मापन तालिका, निष्क्रिय सम्पत्ति रकम र अनुपात समेत कर्जा निक्षेप अनुपात र कोषको लागत। त्यसैगरी वार्षिक रूपमा प्रकाशित गर्नुपर्ने विवरणमा वार्षिक वित्तीय विवरण, पुँजी संरचना र पुँजी कोष अनुपात, जोखिम सम्बन्धी विवरण र जोखिम व्यवस्थापन सम्बन्धी कार्य रहेका छन्। बासेल 2 पनि परिष्कृत गरेर बासेल 3 ल्याइएको छ, जसले चाहिँ ब्याङ्कहरूमा कुनै पनि लुप होलहरू हुन नदिने र त्यस्तोबाट जुन छिद्रहरूबाट हुन सक्ने जोखिमलाई चाहिँ पूर्ण रूपमा समाधान गर्ने भन्ने जुन पूर्वानुमानहरू चाहिँ ब्याङ्किङ तथा वित्तीय क्षेत्रका पण्डितहरूले लगाइरहेका छन्। यहाँ हामी बासेल 3 को पनि चर्चा गर्नेछौँ। बासेल 3 भनेको a global regulatory framework for more resilient bank and banking system रहेको छ। यसको बारेमा सरसर्ती भन्नुपर्दा उपभोक्ताको रुचि, छनौट, प्राथमिकता वा प्रचलनमा आएको परिवर्तनसँगै ब्याङ्किङ प्रोडक्ट तथा सेवा प्रवाहको तौर तरिकामा पनि परिवर्तन भइरहेको छ। अपर्याप्त तरलताका कारण आफ्ना वित्तीय दायित्वहरू सम्बोधन गर्न ब्याङ्कहरू असमर्थ हुन थालेका छन्। व्यावसायिक उतारचढावको असरले ब्याङ्किङ क्षेत्रमा पार्ने प्रभावको लेखाजोखा भएन। वित्तीय तथा आर्थिक झड्काबाट जोगाई अर्थतन्त्रमा यसको स्पिल ओभर इफेक्ट पर्न नदिई परिष्कृत र उन्नत स्तरको प्रावधानको महसुस। त्यसैगरी बासेल 3 का विशेषता र व्यवस्थाहरूमा पुँजीको वर्गीकरण, प्रकृति, गुणस्तर र व्यवस्था। त्यसैगरी टियर 1 मा गोइङ कन्सर्न क्यापिटल र टियर 2 मा गन कन्सर्न क्यापिटल मध्ये पहिलोलाई common equity tier first, fully loss absorbing capital र एडिसनल टियर फर्स्टमा वर्गीकरण गरिएको छ। Common equity tier first capital जुनसुकै बेला जोखिम भारित सम्पत्तिको कम्तीमा 4.5%, टियर 1 क्यापिटल कम्तीमा 6% र टोटल क्यापिटल कम्तीमा 8% हुनुपर्ने भन्ने प्रावधान राखिएको छ। व्यापार चक्रको प्रतिकूल अवस्थामा ब्याङ्कको कारोबारमा समेत मन्दी आउने तथा अन्य जोखिमहरूको सामना गर्नु भएकोले सोको लागि समेत पुँजीको व्यवस्था गर्नुपर्ने हुँदा थप 2.5% पुँजी कोष राख्नुपर्ने भनिएको छ। त्यसैगरी क्यापिटल रिक्वायरमेन्टमा लिभरेज अनुपात सम्बन्धी व्यवस्था रहेको छ। ब्याङ्कहरूले आफ्नो टियर फर्स्ट क्यापिटल र वासलातमा रहेका सम्पत्ति र वासलात बाहिरको सम्पत्तिको अनुपात 3% हुनुपर्ने अर्थात् प्राथमिक पुँजीको 33 गुणासम्म मात्र सम्पत्ति सृजना गर्न सक्नेछन्। त्यसैगरी तरलता सम्बन्धी व्यवस्थामा प्रतिकूल परिस्थिति अवस्था, वित्तीय सङ्कटको समयमा अल्पकालीन दायित्व भुक्तानी समस्यालाई सम्बोधन गर्न उच्च स्तरको तरलताको आवश्यकता पर्ने महसुस गरी बासेल 3 मा सो सम्बन्धी व्यवस्था गरिएको छ। तरलताको स्तरलाई तह 1 र 2 गरी दुई भागमा वर्गीकरण गरिएको छ। तह 1 मा बजार मूल्यको 100% रकम प्राप्त हुन सक्ने सम्पत्तिहरू समावेश हुन्छन् भने तह 2 मा बजार मूल्यको 85% रकम प्राप्त हुन सक्ने सम्पत्तिहरू समावेश हुन्छन्। उच्च स्तरको तरलतायुक्त सम्पत्तिलाई 30 दिन अवधिको बाहिरिने खुद नगदले भाग गरी तरलता अनुपात निकालिन्छ। भागफल 100 भन्दा बढी भएको ब्याङ्क तथा वित्तीय संस्थालाई सबल मानिने गरिन्छ। त्यसैगरी सिफी सिस्टमेटिकल इम्पोर्टेन्ट फाइनेन्सियल इन्स्टिट्युसन सम्बन्धी व्यवस्था पनि बासेल 3 मा रहेको छ। वित्तीय प्रणालीमा असर पुर्याई अन्य क्षेत्रमा समेत प्रभाव पार्न सक्ने ब्याङ्क तथा वित्तीय संस्था पहिचान गरी ती ब्याङ्क तथा वित्तीय संस्थालाई नजिकबाट अनुगमन तथा सुपरभिजन प्रोत्साहन गर्ने विशेष व्यवस्था गर्न सकिने भनेर बासेल 3 मा चाहिँ राखिएको छ। यी त भए बासेलका विभिन्न पार्टहरू, भागहरू, बासेल 1, बासेल 2 र बासेल 3। बासेल 2 मा 3वटा पिल्लरहरू राखेको छ भने बासेल 2लाई अझै परिष्कृत परिमार्जित गरी बासेल 3 लिएर आएको छ। अहिले हाम्रो देशमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले बासेल 3लाई लागू गरिरहेका छन्। बासेल 3कै विशेषतालाई हामीले यहाँ हेर्दाखेरि माइक्रो एन्ड म्याक्रो प्रुडेन्सियलको अवधारणा पनि रहेको छ।
पुँजीको वर्गीकरण र व्यवस्था, जोखिम व्यवस्थापन, लिभरेज अनुपात तथा तरलता अनुपात जस्ता माइक्रोप्रुडेन्सियल प्रावधानहरूका अतिरिक्त counter cyclical capital buffer, forward looking and dynamic provisioning, प्रणालीगत जोखिम तथा त्यसको अन्य क्षेत्रसँगको अन्तर्सम्बन्ध, मौद्रिक तथा वित्त नीति जस्ता बृहत अर्थशास्त्रीय विषयहरूमा नीतिगत, संस्थागत तथा संरचनागत सुधारका क्षेत्रहरूलाई सम्बोधन गरिएको छ। तपाईहरूले बासेलसँग सम्बन्धित डकुमेन्टहरू एनआरबीको डाइरेक्टिभ्स र आर्टिकल रिलेटेड टु बासेलमा हेर्न सक्नुहुनेछ, गुगलमा सर्च गर्न सक्नुहुनेछ। युट्युबमा पनि बासेलसँग सम्बन्धित अन्य भिडियोहरू, कैयन भिडियोहरू बनेका छन्। यो भिडियो यतिन्जेल हेर्नुभएकोमा thank you भन्न चाहन्छु र तपाईहरूले भिडियो हेरिसकेपछि हाम्रो च्यानल उपयोगी लाग्यो र यस्तै अन्य भिडियो पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथीहरू माझमा यो च्यानललाई सेयर पनि गरिदिनुहोला र भिडियोलाई लाइक बटन थिच्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।